आज यो 43औं मेलमिलाप दिवसको उपलक्ष्यमा तपाईहरुको बीचमा आउने जुन सौभाग्य पाएको छु, यो अत्यन्त महत्त्वपूर्ण रूपमा मैले लिएको छु। मभन्दा अगाडि धेरै साथीहरूले मेलमिलापका सम्बन्धमा सैद्धान्तिक र व्यावहारिक पक्षमा धेरै कुरा भनिसक्नु भएको छ। अहिले इन्द्रजीले त प्रत्यक्ष, इन्द्रमणिजीले प्रत्यक्ष आँखो देखा हाल भन्छ नि, त्यस्तै खालले त्यो बेलाको परिवेशलाई प्रस्तुत पनि गर्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक सन्दर्भहरू, यी सबको सम्पूर्ण सन्दर्भलाई अहिले हामी सबैले विश्लेषण समीक्षा गर्नुपर्ने र वास्तवमै एउटा कुरा के बुझ्नुपर्ने आवश्यकता छ भने मेलमिलाप भनेको कुनै राजनीतिक दर्शन होइन, यो व्यावहारिक र लोकतान्त्रिक संस्कृति हो। मान्छेको जीवनमा जुनसुकै क्षेत्रमा तपाईँ प्रवेश गर्नुहोस्, चाहे पारिवारिक जीवनमा, चाहे सामाजिक जीवनमा, चाहे राजनीतिक राष्ट्रिय जीवनमा, हरेक यात्रामा एक आपसको बीचमा मेलमिलापका दृष्टिकोण, एकअर्कालाई सम्मान गरेर सुन्ने र आफ्ना कुराहरू भन्ने प्रवृत्ति कसरी विकास गर्न सक्छौँ, त्यो नै लोकतन्त्रको सबभन्दा ठुलो आदर्श पक्ष हो। किनभने लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो। एउटा विचार, त्यो विचार चाहिँ नि ठिक होइन भन्ने अर्को विचार, त्यो दुईटै विचारको घर्षणको बीचबाट अथवा दहीमा लाई हामी मदानी हालेर जसरी मोही पार्छौँ नौनी निस्किन्छ, त्यसै गरी लोकतन्त्र भने पनि वाद प्रतिवाद, विचारहरूका विविधता र घर्षणबाट एउटा सत्य जन्मन्छ। त्यसैले मेलमिलापलाई वास्तवमा एउटा राजनीतिक दर्शनभन्दा पनि व्यावहारिक जीवनमा पनि हामी कसरी प्रयोग गर्न सक्छौँ, सामाजिक जीवनमा कसरी प्रयोग गर्न सक्छौँ, छरछिमेकीसँगका हाम्रा विधि व्यवहारलाई चाहिँ नि मेलमिलापपूर्ण कसरी बनाउन सक्छौँ, त्यो एउटा पक्ष त आफ्नो ठाउँ छँदैछ। त्यस कारणले बीपीले जुन मेलमिलापको आदर्श बोकेर ल्याउनु हो, त्यो आदर्श चाहिँ राजनीतिक चिन्तनभन्दा पनि समग्र परिवेश त्यो बेलाको राष्ट्रिय र अन्तर्राष्ट्रिय आलोकमा त्यो बेलाको परिस्थिति के थियो, जुन बेला बीपी कोइराला देशभित्र फर्किनुभयो त्यो फर्किएको परिस्थिति के थियो। भर्खरै बङ्गलादेशको उदय भएको थियो, भर्खरै केही समय अगाडि सिक्किम चाहिँ नि भारतमा विलय भएको थियो र त्यसकै कन्टेम्पोरेरी समकालीन अवस्थामा चाहिँ नि के अरे यो अफगानिस्तानमा सोभियत सैन्यको प्रवेश भएको थियो, भियतनामको युद्ध चरमोत्कर्षमा पुगेको थियो। यसरी अन्तर्राष्ट्रिय दृष्टिकोणले अर्कोतिर इन्डोनेसियामा, जसलाई बीपीले अडिट फर्मुला पनि भन्नुभयो, इन्डोनेसियामा चाहिँ नि सम्पूर्ण रूपबाट जनरल सुकार्नोलाई वरिपरि घेरेर चाहिँ नि कम्युनिस्टहरूले राज्य सत्ता कब्जा गर्न लागेको थियो। झन्डै झन्डै त्यही स्थितिमा नेपाली कांग्रेस र लोकतन्त्रवादीलाई प्रथम दुश्मन देखेर राजाले चाहिँ अराष्ट्रिय तत्त्व भनेर दुइटैको साँठगाँठमा चाहिँ नि नेपाली कांग्रेसमाथि प्रहार हुने स्थिति थियो भने अर्कोतिर सिक्किमको र अफगानिस्तानको विलयपछि र त्यो चरम रूपबाट तत्कालीन अवस्थामा दुईटा विश्वको ध्रुवीकरणको स्थितिमा सोभियत युनियनको अफगानिस्तान भने एसियामा प्रवेशपछि, साउथ एसियामा प्रवेशपछि अमेरिका पनि कुनै पनि बेला चाहिँ नि यो क्षेत्रमा प्रवेश गर्न सक्ने स्थिति र अर्कोतिर चाइनाको जल्दो बल्दो अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाएर लिएर जाने खालको जुन परिस्थिति थियो, त्यो परिस्थितिमा बीपी कोइरालाले सोच्नुभयो। जुन बेला त्यति मात्र होइन, मैले आजै मात्रै एउटा आर्टिकल लेखाएको थिएँ एउटा अनलाइनमा, धेरै कडा हुनाले त्यसमा छ पनि, चरमोत्कर्षमा चाहिँ नि भियतनामको युद्ध पुगिसकेको स्थिति र त्यो इन्डो चीन सम्पूर्ण कन्टिनेन्ट चाहिँ चाइनाको फोल्डमा गएर चाहिँ हामी कमजोर हुने स्थिति हो कि भनेर विश्व शक्तिको रूपमा रहेको अमेरिकाले पनि अब राष्ट्रियतातिर एसियन मुलुकहरू जुर्मुराउनु पर्ने आवश्यकता छ भनेर भियतनामलाई आफ्नो राष्ट्रियताको गर्वलाई नभुल है, अथवा इन्डो चाइनिज मुलुकहरू यो फार इस्ट कन्ट्रिजहरूमा चाहिँ त्यो मेसेज दिएको स्थिति थियो। त्यो स्थितिमा बीपी कोइरालाले धेरै गम्भीर भएर सोच्नुभयो। यो कुनै लहरमा लिएको निर्णय थिएन, यो कुनै कसैको बहकाउमा लिएको निर्णय होइन।
उहाँले धेरै सोचिसकेपछि यो देश कम्युनिस्टको हातमा जान थाल्यो र यो देशको राष्ट्रिय अस्तित्व, स्वाभिमान र नेपालीपनलाई हामी जगेर्ना गर्ने स्थितिमा नरहने अवस्था रह्यो भन्ने कुरा धेरै ढङ्गबाट बुझेपछि अर्कोतिर उहाँ जुन राजनीतिक क्रियाशीलताको निम्ति भारतमा बसिराख्नु भएको थियो, भारत स्वयं लोकतन्त्रको विरोधमा अधिनायकवादी शासन सत्ता इन्दिरा गान्धीको चलिरहेको थियो, भर्खर इमर्जेन्सी लागू भएको थियो। त्यो स्थितिमा उहाँले अत्यन्त गम्भीर भएर सोचेर विश्लेषण गरेर नेपाल पस्ने निर्णय गर्नुभयो। त निर्णयभन्दा अगाडि उहाँले गणेश मानजीसँग चाहिँ नि भन्नुभयो, अब यहाँ बसेर यहाँको तानाशाही खप्नुभन्दा, उहाँको शब्द पनि त्यही, अझै भन्ने शब्द ठिक भन्ने हो भने इन्दिरा गान्धीको तानाशाही भन्दा गणेश मानजी बरु राजाकै तानाशाही खप भनेर नेपाल प्रवेश गर्ने कुरा गरेपछि गणेश मानजीले ठटौला पारामा के भन्नुभयो भने, होइन बीपी, आज के कुरा गर्दै हुनुहुन्छ तपाईँ, मैले त नेपाल पस्ने भने जस्तो पो सुने, के हो त्यो भनेपछि हो गणेश मानजी भन्नु। अनि के आत्महत्या गर्न जाने भन्नुभयो? होइन, अहिले हाम्रो अघिल्तिर आत्महत्या भन्दा पनि ठुलो राष्ट्रिय एकता हाम्रो चुनौती हो। नेपाल र नेपालीको अस्तित्व, नेपालको राष्ट्रिय स्वाभिमान जगेर्ना गर्नु हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्न हामी यहाँबाट सक्दैनौँ। अनि गणेश मानजीले प्रतिक्रिया के गर्नु भने, गणेश मानजी अत्यन्त इमान्दार मित्र हुनुहुन्थ्यो बीपीको, उहाँले के भन्नुभयो भने, अब कोइरालाजी, अब म नाइ त भन्दिनँ, तर यहाँ बस्नु चाहिँ मन त विष खानु हो, नेपाल प्रवेश गर्नु चाहिँ आत्महत्या गर्नु। उहाँले दुईटा कुरा भने पछि पनि भन्नु। यसरी उहाँले नेपाल प्रवेश गर्दाखेरि मेलमिलापको दर्शनको निम्ति भन्दाखेरिका दुई तिनवटा शब्दहरू म सबै सम्झिन्छु। आज देश व्यक्तिगत मनोवृत्ति र स्वार्थमा केन्द्रित भएको अवस्थामा छ, नेतृत्व विदेशी उन्मुख भएको स्थिति छ, एक अर्कामा सद्भावना मर्दै गएको स्थिति छ। यो स्थितिमा त्यो सद्भावना जगाउन र यो मित्रतापूर्ण सम्बन्ध सबै पक्षसँग निर्माण गर्दै राष्ट्रियतालाई जगेर्ना गर्नुपर्ने आवश्यकता छ भनेर उहाँले यसका व्याख्या जो उहाँले लेख्नुभएका चिठीहरू, धेरै आर्टिकल्सहरू त्यसपछि उहाँले लेख्नुभएको छ, बोल्नु भएको छ। र उहाँले त्यो बेला के छ भने बडो स्पष्टसँग भन्नुभएको थियो, राष्ट्रियता संरक्षण गर्ने नाममा यो थोत्रो राष्ट्रियता, पञ्चायतको राष्ट्रियतालाई तिर हामी झुक्न गयौँ भने प्रजातन्त्र गाह्रो साङ्ग्रोमा पर्छ। यदि प्रजातन्त्रलाई मात्रै बल दिएर चाहिँ हामी प्रजातान्त्रिक आन्दोलनमा लाग्ने हो भने राष्ट्रियता कमजोर हुन सक्छ। हाम्रो राजासँगको अलोकतान्त्रिक निरङ्कुशताको विरुद्ध सङ्घर्ष जारी नै छ, तर लोकतन्त्र विकसित गर्नको निम्ति राजासँगको मेलमिलापलाई हामी अग्रगति दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। र त्यही यात्रामा हामी अहिलेसम्म आइपुगेका छौँ। यो यात्रा राष्ट्रियताको निम्तिको यात्रा हो, यो यात्रा लोकतन्त्रको निम्तिको यात्रा हो, यो यात्रा हरेक कार्यकर्ताको स्वाभिमान र सम्मानको निम्ति यो यात्रा हो। मैले सुरुमै किनभने यो राजनीतिक दर्शन होइन भनेर, किनभने मेलमिलाप कांग्रेसले एउटा कार्य अर्को कार्यकर्तासँग किन गर्न सक्दैन? किनभने एउटा कार्यकर्तालाई अर्को कार्यकर्तामाथि सम्मान गर्ने प्रवृत्ति विकास भएको छैन। हरेक कार्यकर्ताले के सोध्नुपर्ने छ भने म पनि मान्छे हुँ, मलाई कसैले दुर्वाच्य बोल्दा र अपमान गर्दा मलाई जे दुःख हुन्छ, मैले अर्कालाई गर्दा त्यसलाई त्यही दुःख हुन्छ, त उसलाई पनि मन दुख्छ भन्ने मात्रै बुझ्यौँ। र भाषा शैली शब्दलाई चाहिँ मेलमिलाप, सम्मान, सद्भावनाको प्रवृत्तिलाई विकास गर्न सक्यो भने सद्भावनाको गति अगाडि बढ्न सक्छ। त्यसकारण यो व्यावहारिक दर्शन हो भनेर म लिन्छु बीपी कोइरालाको मेलमिलापको राजनीतिलाई। यो लोकतन्त्र प्राप्ति र राष्ट्रियता जगेर्ना गर्नको निम्ति एउटा रणनीति थियो। त्यो रणनीतिको यात्रा हामीले 43 वर्ष पुरा गरिसक्यौँ। हामीले त्यही रणनीतिको यात्राको निरन्तरतामा 12 वर्ष हिंसात्मक, 14 वर्ष, 12 वर्ष हिंसात्मक द्वन्द्वमा रहेका हजारौँ हजार नेपाली का शिर गिडेर अरबौँ अरबौँ राष्ट्रिय सम्पत्तिलाई तहस नहस गराएर हाम्रै साथीहरूका अङ्गभङ्ग गरेका, हाम्रै साथीहरूलाई मारेका माओवादीलाई पनि शान्ति प्रक्रियामा सहज अवतरण गराए।
त्यो हाम्रो राष्ट्रिय मेलमिलाप र एउटा शान्ति सुव्यवस्था थापना गर्नेकै यात्रा थियो। हामी कहिल्यै पनि त्यति मात्रै होइन, संविधान निर्माणका प्रक्रिया नै हामीले निरन्तर रूपबाट त्यो योगदान पुर्याउँदै आयौँ। र नेपालको इतिहासमा 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्न मात्र होइन, 238 वर्षको राजा र राजाका निरङ्कुशतालाई तोड्न पनि कांग्रेसले जहिले पनि नेतृत्व गर्यो र सङ्घर्षमा अचुक रूपबाट आफ्नो यात्रालाई अगाडि बढाएर लिएर गयो। कांग्रेस कहिले पनि लोकतान्त्रिक यात्रामा कसैसँग झुकेन, लोकतान्त्रिक कर्तव्य पालनामा कसैसँग चुकेन र अलोकतान्त्रिक गतिविधिमा कहिले कहीँ पनि झुकेन। यो यात्राको क्रममा हामी आजसम्म यहाँ आइपुगेका छौँ र इतिहासको तिनवटा ठुल्ठुलो सङ्घर्षहरू, क्रान्तिहरू, तपाईँहरू बुद्धिजीवी साथीहरू हुनुहुन्छ, यहाँ अहिले जति जम्मा हुनुभएको छ यो काभ्रे जिल्लाका अत्यन्त महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि यो गुणात्मक दृष्टिकोणले महत्त्वपूर्ण भएपछि सङ्ख्यात्मक दृष्टिकोणले तपाईँ हजारौँ, 2000, 50,000को बिचमा बोले पनि महत्त्वपूर्ण सङ्ख्यात्मक दृष्टिकोणले भएका साथीहरूलाई बुझ्न र बुझाउन सकियो भने त्यसले एउटा नयाँ अभियान सुरु गर्न सक्छ। मान्छेको शरीरमा हात खुट्टा धेरै जुन चाहिँ अङ्ग हेरे पनि तपाईँले ठुलै देख्नुहुन्छ, आँखा सबभन्दा सानो छ, आँखामा पनि आँखाको नानी सबभन्दा सानो छ। त्यो आँखाको नानीले जीवन यात्रा प्रदर्शन गर्ने काम गर्छ। त्यो नभएपछि अरू हात खुट्टाले जसरी काम गर्दैन। आज तपाईँहरू हुनुभएका जति साथीहरू छन्, राजनीतिक दर्शनको सम्बन्धमा त अलिकति म पछि आउँला, व्यावहारिक सोच यत्रो ठुलो राष्ट्रिय बर्बादी गरेर हाम्रा साथीहरूका धन माल सम्पत्ति चोर्ने, अङ्गभङ्ग लुट्ने, अङ्गभङ्ग गर्ने र हाम्रा साथीहरूलाई मार्ने माओवादीसँग हामी सहमति र सहकार्यबाट एउटा यात्रामा हिँड्न सक्छौँ भने एउटै पार्टी, एउटै झन्डा, एउटै आदर्श, एउटै लक्ष्य बोकेको एउटा कांग्रेस अर्को कांग्रेससँग किन मिल्न सक्दैन? यसलाई मेलमिलापको दिन बीपी कोइरालालाई साँच्चै श्रद्धाञ्जली गर्ने हो भने त्यहाँबाट सोचौँ। मैले जहिले पनि भन्छु, यहाँ एउटा कुरा अझ भन्न म छुटिहाल्ला भनेर भने कहिलेकाहीँ पार्टीभित्र मेलमिलाप र एकता कुरा गर्दा ठ्याक्कै बीपी कोइरालालाई त्यो बेला जुन परेको थियो नि, धेरै लोकतन्त्रको कुरा गर्दा खोक्रो राष्ट्रवाद जम्ने हो कि अथवा खोक्रो राष्ट्रवादको समर्थन गर्दा लोकतन्त्र चाहिँ नि पछिल्तिर धकेल्ने हो कि भने जस्तो पार्टीभित्रको एकता पनि केलाई तपाईँ एकता भन्नुहुन्छ? हरेकले हरेकलाई सम्मान गर्ने त एउटा कुरा। कुनै दुईटा मान्छे बसेर हात मिलाएर पार्टी एकता हुन्छ? कुनै एउटा मान्छेले अर्को मान्छेसँग पद बाँडेर पार्टी एकता हुन्छ? विचार र पद्धतिमा एकता गरौँ, नीति र सिद्धान्तमा एकता गरौँ, पार्टीलाई पारदर्शी बनाऊ, पार्टीलाई विधिसङ्गत बनाऊ, पार्टी नेतामुखी होइन नीतिमुखी बनाऊ, पार्टी चाहिँ नि व्यक्तिमुखी होइन विचारमुखी बनाऊ, त्यहीभित्र एकता हुन सक्छ भन्ने मेरो जहिले पनि धारणा। त्यसैबाट मात्रै हुन्छ। अब यहाँ चाहिँ के भने त्यो नगरेर कहीँ मनपरी भइरहेछ, स्वेच्छाचारिताले काम भइरहेछ अनि त्यसलाई कहीँ उधिन्न खोज्यो भने त्यो उधिँदाखेरि एकता विरोधी हुँदैन। किनभने पार्टी भनेको र लोकतन्त्र भनेको चाहिँ के भने जीवन्त कार्यकर्ताहरूले संरक्षण गरेर राख्छ। मैले धेरैचोटि भनेको छु, पार्टीभित्र हामीले दुई किसिमका प्रवृत्ति, तिनवटा प्रवृत्तिहरू छन् सबभन्दा ठुलो घातक। एउटा प्रवृत्ति चाहिँ के छ भनेदेखि एउटा कांग्रेसले अर्को कांग्रेसलाई सम्मान र मान मर्यादा गर्ने र हिजो हामी जुन बेला सङ्घर्षमा थियौँ एउटा कांग्रेसलाई चिमोट्दा अर्को कांग्रेसलाई दुख थियो, अहिले एउटा कांग्रेस अवसान हुँदा अर्को कांग्रेसको शान बढ्ने खालको परिस्थिति छ। त्यसलाई कसरी हटाउन सकिन्छ? एकातिर त्यहाँ र हामी एक अर्काको बिचमा यदुवंशी प्रवृत्ति भन्छौँ, यो एकले अर्कोलाई सिद्ध्याउने प्रवृत्तिमा उन्मुख छौँ। यसलाई बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको दर्शनलाई, चिन्तनलाई, उहाँको व्यावहारिक सोचलाई हामी आफ्नो व्यावहारिक जीवनमा कति प्रयोग गर्न सक्छौँ त्यतातिर सोच्नुपर्ने आवश्यकता छ। अर्कोतिर कार्यकर्ताले नै नेपाली कांग्रेसलाई बचाएर राखेको छ। त्यो पनि खास गरेर गाउँ गाउँमा बसेका जो लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, घात प्रतिघात अन्तर्घातहरू सहिरहेका छन्। अघि नै हाम्रो शिक्षक सङ्घका साथी र तपाईँहरूले भने जस्तो उनीहरूलाई पार्टी र केन्द्रले हामीले सम्मान गर्नु गर्न सकेका छैनौँ, चिने पनि छैन कसले, तर ती कांग्रेसको निम्ति लडिरहेछन्।
त्यो जमातलाई त्यो कसरी ऊर्जाशील बनाउने भन्दाखेरि त्यो ऊर्जाशील बनाउने कुरा पार्टीका कार्यक्रमहरूले त एकातिर कार्यक्रम गर्ने कुरा छँदैछ। आज बीपी कोइरालालाई सम्झेर एउटा काम सोचौँ भन्छ, म आजको दिनदेखि व्यक्ति होइन विचारलाई साथ दिन्छु। म आजको दिनदेखि कुनै नेता मैले सुरुवाल लगाएर आएको छ कि प्यान्ट र सुट लगाएर आएको छ, त्यस्तो अनुहार हेरेर चित्र हेरेर होइन, चरित्र हेरेर साथ दिन्छु। नेता हेरेर होइन, नीति हेरेर साथ दिन्छु। शक्तिमा को छ भनेर होइन, शक्तिमा कहिले सरकारको शक्तिमा होला, कहिले कोही पार्टीका शक्तिमा होला, शक्तिमा भएर होइन, म सत्यलाई साथ दिन्छु एक्लै भयो भने भन्ने आँट गर्नुहोस्, त्यसैबाट पार्टीमा एकता हुन्छ। हरेक असत्यलाई हो हो भनेर हिँडेर चाहिँ एकता कायम हुन्छ। त्यही हो मेलमिलाप भने मेरो दृष्टिकोणले त्यो मेलमिलाप हो। सत्यको निम्ति जसरी बीपीले भन्नुभयो, लोकतन्त्रको निम्ति हाम्रो राजासँगको लडाइँ कायम छ। राष्ट्रियताको सम्बन्धमा हामी राजासँग चाहिँ सहयात्रा गर्न तयार छौँ। पार्टीभित्र आन्तरिक लोकतन्त्र विकास गर्नुको निम्ति मेलमिलापको नाममा कसैले चाहिँ दुईजना चारजना मिलेर गलत प्रवृत्ति लियो भने त्यो पार्टीका कार्यकर्ताहरूले त्यो गलत प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। त्यो ऊर्जाशील सङ्घर्ष गर्ने क्षमता नै लोकतन्त्र हो। म जहिले पनि साथीहरूसँग आग्रह गर्छु, हामी कहाँ चाहिँ नि एकातिर त्यो एकले अर्कोलाई अर्कोमाथि प्रहार गर्ने प्रवृत्ति छ भने अर्कोतिर कार्यकर्ताहरूको बिचमा मैले धेरै अगाडिदेखि भन्दै आएको नेपाली कांग्रेसभित्र वैचारिक पुनर्जागरणको आवश्यकता छ, विचारको सशक्तताको आवश्यकता छ। हामी पार्टीमा जो जति नेता छौँ, मेरो ठाउँमा पनि होला, अब के अरे सभापतिजी सभापतिको ठाउँमा होला, केन्द्रीय सभापति केन्द्रीय सभापतिको ठाउँमा होला, जो जो नेता छन् नेपाली कांग्रेसभित्र उनीहरूका प्रवृत्ति चाहिँ के छ भने म नेता हुँ, म सबभन्दा जान्ने हुँ, यो सबै भएकाले मलाई मान्नुपर्छ, मैले नै भनिसकेपछि हुन्न भन्ने, मैले जे भन्यो त्यो ठिक हो भन्ने प्रवृत्ति जो नेतृत्वमा छ त्यो अधिनायकवादी प्रवृत्ति हो, त्यो सर्वसत्तावादी प्रवृत्ति हो। 21औं शताब्दीको लोकतन्त्र त्यस्तो सर्वसत्तावादी चरित्रको नेतृत्वले चल्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ सक्दैनौँ, त्यतातिर चाहिँ लाग्नुपर्ने आवश्यकता छ। नेतृत्व सामूहिक हुनुपर्छ, नेतृत्वले सबैको कुरा सुन्न सक्नुपर्छ। र यता एकातिर नेतृत्वमा त्यो प्रवृत्ति छ भने क्षमा पाऊ त म पनि कार्यकर्तै हुँ है। कार्यकर्तामा के छ भनेदेखि के सत्य हो, पार्टीको निम्ति के हित हुन्छ, लोकतन्त्र भनेका व्यवहार र विचारमा के हो, त्यसलाई विश्लेषण, अनुसन्धान र त्यसको समीक्षा गरेर सत्यलाई सत्य भन्ने प्रवृत्ति भन्दा पनि कुरा त यो ठिक होइन, तर फलानु दाइले भनिसक्यो, त्यो दाइले भनिसकेपछि बेठिक भन्यो भने आफै कहाँ परिन्छ, भोलि टिकटै पनि नपाउने हो कि भनेर पछि पछि ल्याएर हो भन्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो। कोही कायर संसारमा कहिले नेता भएको छैन, हुँदैन। जसले आँट गरेर असत्यलाई असत्य भन्छ त्यही नेता हुन्छ। सबै संसारभरिका ठुल्ठुला, समय धेरै लाग्न सक्छ, ग्यालिलियोलाई देखि लिएर आइन्स्टाइनसम्म या चाहिँ इभन धार्मिक दृष्टिकोणले तपाईँ हामीलाई रुचि होला नहोला, जेसस क्राइस्टसम्म पनि झुन्नेकै हुन्। कहिलेकाहीँ चाहिँ सत्य कुरा गर्दा पनि झुन्डिने स्थिति पनि आउन सक्छ। तर आँट सत्यका साथ आफूले आफ्नो विचारलाई प्रवर्धन गर्ने र बेठिकलाई बेठिक भन्ने प्रवृत्तिको आवश्यकता पर्छ। त्यो तर त्यस्तो बेठिकलाई बेठिक भन्दाखेरि आफूले मान्नुपर्ने मर्यादा पालना गर्नुपर्ने, हरेकलाई मर्यादा गर्नुपर्ने, गर्नुपर्ने सम्मान सम्मानै गर्नुपर्ने, तर वैचारिक रूपबाट बेठिकलाई बेठिक भन्न हिचकिचाउनु हुँदैन। त्यही नै लोकतन्त्रको ऊर्जा हो, त्यही नै लोकतन्त्रको सबभन्दा ठुलो शक्ति हो। लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। विचारका विविधताहरू लोकतन्त्रको सौन्दर्य हो। कुनै मनोलिथिक पार्टीमा मात्रै, एक दलीय खालका पार्टीमा मात्रै नेताले नेतृत्वले जे गर्छ त्यो ठिक भन्ने प्रवृत्ति हुन्छ, लोकतन्त्रमा त्यस्तो हुँदैन। प्रजातान्त्रिक पार्टी र लोकतान्त्रिक पार्टीमा चाहिँ WH क्वेसन भन्ने आउँछ।
मेलमिलाप भने प्रजातन्त्रको हो। मेलमिलाप भने।
यो कम्युनिस्ट पार्टीहरूमा WH question भन्ने गर्न हुँदैन, प्रजातान्त्रिक पार्टीमा WH question हुन्छ। WH भने के? कुनै पनि नेताले निर्णय गर्यो भने वाइ, किन, त्यहाँ जान कहीँ जानु पर्यो भने जाउँ हिँड भन्यो भने वे कहाँ जाने, कुनै विषय आयो भने वाट, के, केही गर्नु पर्यो भने हाउ कसरी, यी प्रश्न गर्न पाउने अधिकार भएरै हामी लोकतन्त्रवादी भयो। इन्द्रमणिजीले अघि भन्नुभयो, त्यस्तै साथीहरूले कयौँले चाहिँ नि आफ्नो जीवनकालमा निरन्तर रूपबाट आफ्नो जीवनको आहुति नदिएर दिएर आहुति दिन परे दिन्छु भनेर तयार भएर यस्ता धेरै साथीहरूले सङ्घर्ष गरे। के को निम्ति सङ्घर्ष गरे? हामी समाजको स्वाभिमान जगाउँछौँ, आफ्नो स्वतन्त्र हक र अधिकारलाई कायम गराउँछौँ, आफ्नो सम्मानलाई गिर्न दिँदैनौँ, समाजको उत्थान र राष्ट्रिय एकतालाई प्रवर्धन गर्छौँ। यो जुन आन्दोलन लोकतन्त्रको त्यो आफ्नो सम्मान र समाजको सम्मानको निम्ति लडाइँ लडेर आयो, त्यो कार्यकर्ता एउटा नेता पदमा पुग्न साथ त्योसँग डराएर सम्मान गिराउँछ भने त्यसले कहाँ लोकतन्त्र बचाउँछ? लु मलाई जवाफ दिनु त, जो आफ्नै सम्मान बचाउँछ। त्यस कारण मैले जाने चाहिँ के छ भने म जे ठिक देख्छु त्यो कुरा कहिले छाडिनँ। मैले अस्ति मात्रै पनि तपाईँहरू महासमितिका सदस्यहरूमध्ये कोही हुनुहोला, गिरिजाबाबु मेरो आराध्य रूपबाट पिता जस्तो हुनुहुन्थ्यो। उहाँले मलाई डाकिकन बोलाएर भन्नुभयो, अर्जुनजी यो सबै निर्वाचन हुने कुरा छाडिदिनुहोस् भन्नुभयो। 12 महासमितिमा उहाँ एकल नेतृत्वै हुनुपर्छ, सभापतिले नै निर्वाचन मनोनित गर्नुपर्छ भन्ने पक्षमा। मैले होइन गिरिजा, मैले भनिसकेँ, यसलाई भए होस् नभए नहोस्, तर आफ्नो कुरा राख्छु। अनि पार्टीभित्र त अलिअलि षड्यन्त्र जताततै भइहाल्छ। के भयो भने उद्घाटन गिरिजाबाबुलाई गर्न लाग्यो, सभापतिलाई पहिला बोल्न दियो। सभापतिले सिधै भन्नुभयो बीपीले बनाएको विधान नेपाली कांग्रेसको सभापति निर्वाचित भयो, सभापतिले मनोनित गर्ने प्रथा नै हो त्यो छ भन्नु। अनि सबभन्दा कान्छो पदाधिकारी म थिएँ सभामा। अनि पालोसँग बोल्दा त गिरिजापछि म बोल्ने भएँ। त्यो बेला मरेर जानुभयो, मसँग म अत्यन्त सम्मान गर्छु। त्यो सुशीलजीले नै मसँग पछि भन्नुहुन्थ्यो, है त्यो तपाईँले गिरिजापछि बोलाएपछि त्यो कुरा निकाल्नु होला भने तपाईँले निकालिहाल्नुभयो भनेर पछि भन्नु। मैले भने हुँदैन। बीपी कोइराला जुन बेला चाहिँ पार्टी विधान बनाउनुहोस् त्यो बेला चाहिँ नि 60 वर्ष अगाडि, अहिले त 70 वर्ष भयो। त्यो बेलाको परिवेश सन्दर्भ आवश्यकता भिन्दै थियो। अबको परिवेश र सन्दर्भमा व्यापक परिवर्तन आइसकेको छ। त्यसकारण आदरणीय सभापतिजीले एकल नेतृत्व या सभापति भन्दा भन्दा पनि अब एकल नेतृत्व, हुकुमी शैली, हाकिमी प्रवृत्ति र स्वेच्छाचारबाट पार्टी चल्दैन भनेर गिरिजाबाबुकै अघि मलाई धेरैले त राजनीति सिद्धियो पनि भने अलिअलि नोक्सान पनि भयो होला। गिरिजाबाबुसँग अलिकति जति सम्बन्ध भएर हुनुपर्थ्यो त्यो भएन, तर उहाँसँग निकटता नै थियो। मैले निरन्तर रूपबाट यसपालि महासमिति यहाँ हो, मैले आफ्नो कुरा छाडिनँ। म के पाउँछु पाउँदिनँ मैले त्यसमा हिसाब गरेन। एउटा विचार दर्शन अहिले हामीले महासमितिबाट पार्टीभित्र लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ जबरजस्त रूपले हामीले अगाडि ल्याएको छौँ। हुन त यो जुम्मै पदाधिकारी निर्णय गर्ने कुरा मैले मात्रै भनेर भए भनेर जसले होइन, तर म निरन्तर रूपबाट त्यसलाई भन्दै गएँ। कहिले गिरिजाउदेखि कसैसँग सुशील कोइराला शेरबहादुर मेरो सम्झौता भएन, यो बाहेक म स्वीकारै गर्दिनँ। नभए मैले त यतिसम्म पनि भने यो विधानमा लेखिएको कुरा हो, म अदालतमा नेपालको संविधानमा प्रष्ट रूपबाट लेखिएको छ सबै पदाधिकारी निर्वाचन हुनुपर्छ। हामीले यो जुन सम्पूर्ण पदाधिकारी निर्वाचन गर्ने महासमितिबाट, त्यो मात्रै होइन, नेपालको पहिलो पार्टी यो वर्तमान संविधानको निर्माण भइसकेपछि सबै पक्षहरूको आदिवासी, दलित, जनजाति, महिला, मधेस, दलितदेखि लिएर अल्पसंख्यक, अपाङ्गदेखि लिएर सबैको प्रतिनिधित्व हुने गरी केन्द्रीय कार्य समितिमा र पदाधिकारीमा समावेशीकरण होस् भनेर 8-8वटा 7वटा विधानले भनेको क्लस्टर, विधानले जुन निर्माण गरेको छ 7वटा क्लस्टर, एउटा चाहिँ कर्णाली प्रदेशको पिछडिको क्लस्टर भनेर राखेको छ, 8वटा सहमहामन्त्री बनाउनु कुरा भयो। यहाँ मान्छेहरूलाई के परिरहेछ भने सभापतिको अधिकार काटियो, झन् पार्टीमा काम हुँदैन भनेर। एकजना व्यक्ति कसैले नि गर्ने होइन। मुन्नेर मुन्नेर मतिर भिन्न भन्छौँ हामी, मान्छे मान्छेको फरक विचार हुन्छ। त्यो विचारको संयोजनबाट सही विचारलाई निष्कर्षमा निकालेर पार्टी सञ्चालन गर्न सकिन्छ र देशव्यापी रूपबाट एउटा ऐतिहासिक कदम चाहिँ नि नेपाली कांग्रेसले आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न, सामूहिक नेतृत्वको विकास गर्न। अब एकजना सभापतिले नेतृत्व गर्छु भन्दा कोही सभापति आएको छ, सामूहिक नेतृत्व चाहिँ सबै महाधिवेशनबाट निर्वाचित भएर आएका सभापति सभापति होला, त फर्स्ट म्यान नेता त सभापति नै हो, तर सबैको कोलाबोरेसन अथवा सम्बन्ध नभइकन, सामूहिक नेतृत्व नभइकन चाहिँ चल्न सक्दैन। त्यसरी समावेशीकरणको एउटा नमुनाको रूपमा चाहिँ नि यो महाधिवेशनबाट हामीले एउटा नयाँ यात्रा सुरु गरेका छौँ। त्यो मात्रै होइन, आम रूपबाट अब हाम्रो सभापतिजीले पनि रामचन्द्रजीले पनि बोल्नु भएको छ। अब केन्द्रीय कार्य समिति हेरौँ कि हरेक केन्द्रीय स्तरको नेताहरू गाउँ स्तरबाटै चुनाव लड्न जानुपर्छ भन्ने कुरा नि हुन्छै हुँदैन। केन्द्रीय कार्य समिति हेर्न बाँकी छ, म त त्यही पक्षको हो। किनभने नेतृत्व गर्ने मान्छेले महाधिवेशनमा चुनाव लडेर डराउनु पर्ने अनि मनोनित भएपछि मात्रै म पर्छु, महाधिवेशनमा लडेर म सक्दिनँ भन्ने डर बोकेर हिँड्ने हो भने त्यो नेता होइन। उसले आँट गर्न सक्नुपर्छ। त्यहीबाट हार्यो भने हार्यो, संसारमा सबैले त हारेको छ। विन्स्टन चर्चिलदेखि इन्दिरा गान्धीसम्म हारेकै हो। हार र जित भनेको होइन, एउटा विचारको यात्रामा हामीले धेरै लामो छलफल र गन्थनपछि हो महासमितिमा अझै पनि हामी अहिले किन कमजोर भयौँ, यत्रो ऐतिहासिक यात्रापछि पनि पार्टी किन पछाडि पर्यो भन्ने कुराको विश्लेषण र त्यसलाई दिनुपर्ने नयाँ यात्राको डिरेक्सन चाहिँ कम भयो भन्ने कुरा मलाई पनि धेरै साथीहरूले भन्छ। हामी त्यसलाई केन्द्रीय कार्य समितिमा अझै परिमार्जित गरेर कसरी चाहिँ नि यसलाई चाहिँ नयाँ बाटो र नयाँ यात्रा तयार गर्न सकिन्छ, सम्पूर्ण एकताका साथै हामी अगाडि बढ्न चाहन्छौँ। एकताको विकल्प हामीसँग छैन। र नेपाली कांग्रेस 2051 सालमा पनि हारेकै हो, 2064 सालमा पनि हारेकै हो, 2074 सालमा पनि हामीले हार्यौँ र पूर्ण विश्वास साथ म भन्न सक्छु हामी एकीकृत भएर एउटा विचार र संस्थागत आधारमा अगाडि बढ्यौँ भने फेरि पनि सरकार बनाउने नेपाली कांग्रेसै हो भन्ने कुरा कुनै शङ्का छैन। नेपाली कांग्रेसै मात्र एउटा शक्ति। आज चारैतिर कम्युनिस्ट सरकार चाहिँ नि यो 10-10.5 महिनाको बिचमा असफल भइसकेको छ। महँगी, मूल्यवृद्धि, बेरोजगारी र भ्रष्टाचारको चरम सीमामा आएको अवस्था छ। हत्या, बलात्कार र अराजकताको साम्राज्यको रूपमा यो देश परिणत हुँदैछ। मनपरी ढङ्गले राष्ट्रिय स्रोत र साधनहरूलाई चाहिँ दुरुपयोग गरिएको छ। करै कर गाउँदेखि वडादेखि करै करका भारीले नेपाली जनता थिचिएका छन्। विधान विपरीतका करहरू लगाइएका छन्। स्वयं यो देशको प्रधानमन्त्री पछिको पार्टीको ठुलो नेता हुने मान्छे संसद जस्तो लोकतान्त्रिक संस्थामा गएर के भन्छ भनेदेखि होइन, यो त हाम्रो परम्परागत कम्युनिस्ट पार्टी भए ड्याम ड्याम ठोकेर सबै विकास गर्थ्यौँ, यो लोकतन्त्रले विकास हुन सकेन भने के लोकतन्त्र विरोधी हुन् यिनीहरू भन्ने प्रमाणित भएन यसबाट? यी लोकतन्त्र विरोधी हुन्। यी लोकतन्त्रको जामा पहिरेर, लोकतन्त्रको मास्क पहिरेर चाहिँ अधिनायकवादी यात्रामा अगाडि बढिरहेको छ। अहिले तपाईँले केपी ओली सरकारमा पुग्न मन्त्रीमण्डलै गठन नभइकन मन्त्रालयका विभिन्न शक्ति सम्पन्न संस्थाहरूलाई चाहिँ आफू अन्तर्गत ल्याए। अब त्यसपछि गएर चाहिँ तपाईँको 25 अरबभन्दा माथि चाहिँ कुनै हिसाब किताब मन्त्रालय प्रक्रिया केही नपुर्याएको प्रधानमन्त्रीले दिने खालका चाहिँ योजनाहरू ल्याइराखेका छन्। देशलाई लुट र बर्बादीतिर धकेल्ने काम भएको छ। भर्खरै अहिले अन्तर्राष्ट्रिय रूपबाट भएको रिपोर्टमा नेपाल साउथ एसियाको सबभन्दा पहिलो गरिब देश, दोस्रो चाहिँ यो असफलतातिर उन्मुख भएको देशमा नेपाल देखिन थालेको छ। यसबाट बचाउने तागत भएको नेपाली कांग्रेस मात्रै। नेपाली कांग्रेसमा त्यो शक्ति छ, यसको अन्तर्राष्ट्रिय स्वीकृति छ। यसप्रति हामीले इतिहासमा गरेका लामो सङ्घर्षको इतिहास नेपालमा मात्रै होइन, तपाईँहरू कोही विद्वान साथीहरू छन् भने गुगल्सदेखि लिएर वर्ल्ड हिस्ट्री पल्टाएर हेर्नुहोस् कि एउटा पार्टीले त्यो देशको जनताको स्वाभिमान र सम्मानको निम्ति तिनवटा ठुल्ठुलो नेतृत्व गरेको पार्टी संसारभरि कहीँ छैन। ठुल्ठुला तिनवटा आन्दोलनको नेतृत्व मात्र गरे होइन, इतिहासका प्रत्येक परिवर्तनको दस्तावेजहरू, चाहे 7 सालपछिको क्रान्तिको पहिलो लोकतान्त्रिक संविधान, संसदीय संविधान निर्माण भएको कुरा होस्, हाम्रै पार्टीका नेता जनरल सुवर्ण शमशेरबाट को नेतृत्वमा भयो। दोस्रो संविधानसँग चाहिँ नि लोकतान्त्रिक संविधान चाहिँ कृष्णप्रसाद भट्टराईको अध्यक्षता 47 सालपछि भयो। र तेस्रो संविधान चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हाम्रै पार्टीका सभापति सुशील कोइरालाको अध्यक्षतामा।
यत्रो युग परिवर्तन गर्ने इतिहास निर्माता र हरेक परिवर्तनको दस्तावेजलाई संयोजन गर्ने पार्टी हामी किन पछि पऱ्यौँ? हाम्रा कहाँ कहाँ के के कमजोरी? मेरो बाबुले घिउ खाँदै मेरो हात सुङसुङ भनेर हातमा बाख्न आउँदैन। इतिहास इतिहास छ, तर वर्तमानमा हामीले धेरै गल्तीहरू गरेका छौँ। गल्तीलाई कोट्याउने किन कोट्याउने? गल्तीलाई नसुधार्ने हो भने पार्टी अगाडि बढ्न सक्दैन। तपाईँले के अरे पाखुरामा घाउ आएछ भने कोटको बाउलाले छोपेर राखेर डाक्टरलाई नदेखाउनु भयो भने त्यसको औषधि हुँदैन। पाखुरामा खटिरा आएछ भने पाखुरा खोलेर खुला रूपबाट हेर्न दिएर मात्रै औषधि उपचार हुन सक्छ। र पाखुराले छोप्यो भने पहिला हाम्रो गाउँघरतिर उकुच पल्टन्छ भन्थे, स्वाइन पल्टन्छ भन्थे, अहिले इन्फेक्सन हुन्छ भन्छौँ, कुरा त उही होला, तर त्यो अझै बिग्रेर जान्छ। त्यस कारण पार्टीभित्र भएका कमजोरीहरू, पार्टीभित्र भएका मनपरी तन्त्र जुनसुकै तहको होस्, त्यो मनपरी तन्त्रलाई नियन्त्रण गर्नको निम्ति कार्यकर्ता स्तरबाट एउटा सशक्त र जीवन्त शक्तिको निर्माणलाई मैले नेपाली कांग्रेसभित्र वैचारिक पुनर्जागरणको निर्माण।